टासी देलेक सबैजनालाई, म लोपेन टासी छोपेल मेरो टिचिङ विथ टासी युट्युब च्यानलमा पनि हजुरहरूलाई फेरि स्वागत गर्दछु। यो भिडियोमा चाहिँ मैले मालालाई चाहिँ फुक्ने जुन चाहिँ पाठ छ, हामीले माला फुक्ने भन्छ नि हैन, त्यो पाठलाई चाहिँ यहाँनिर मैले अनि राखिदिनेछु। विशेष गरेर चाहिँ हाम्रो लामा गुरुहरूलाई काम लाग्ने, साथै जसले पनि माला जप्छ, माला जप्नुभन्दा अगाडि चाहिँ ཕྲེང་བ་བྱིན་རླབས भनेर भनेको छ नि हैन। ཕྲེང་བ भनेको माला, झिन्लब भनेको झिन्लब गर्ने है, त्यो चाहिँ यहाँनिर धिबा छोटकरीमा रहेछ है। अनि यहाँनिर के भन्दैछ भन्दाखेरि राङ ल्हार साल्विस, राङ भनेको आफू, आफूलाई पनि आफूले के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ अनि हामीले सिधा ठाडो भाषामा बोल्दाखेरि भगवान भन्छ नि हैन, भगवान सम्झिनु पर्यो अरे। भगवान को सम्झिने त भन्दाखेरि अब गुरु रिम्पोछे सम्झे पनि भयो, हामीले जो सम्झे पनि भयो। ल्हार साल्विस अनि ཕྲེང་བ ལག་གཡོན थिल्दुस, ཕྲེང་བ भनेको माला, लाग भनेको हात, योन भनेको देब्रे, थिल भनेको हातकेला भन्छ नि हामीले हैन। अनि माला चाहिँ देब्रे हातको हातकेलामा चाहिँ दोजिन तेन्दो कि अनि मोतीको चाहिँ माथि यो पर जेला किल्स कि त्यो माथि छ भनेर चाहिँ अब यस्तो घुमाएर चाहिँ मालालाई हामीले देब्रे हातको माथि राख्नु पर्यो। त्यो अहिले मैले देखाइदिन्छु है त। यहाँनिर ओम स भविस ङाकी तोङबर झङ भनेर भनेको छ नि हैन। यहाँ चाहिँ ओम स भ शुद्ध सर्वधर्म सम्भ शुद्ध हङ भनेर चाहिँ हामीले पढ्नुपर्छ यहाँनिर। अनि त्यतिखेर चाहिँ शून्यता हो भनेर सम्झिने रहेछ। अनि यहाँनिर तुङबे ङाङले ठेङवे दोजिन हिदम छेगे मुई चोला ठेङदोक नाम खोर्गी लाछोक नामसु सल्वी नेसुम डुसुमगी सेन्पाले वेस ठुपिस हिसिपे लाछोक थम चे वज्र समाय जा भनेर छ पछाडिपट्टि। अनि ओम सब भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब शून्यता भनेर हामीले सम्झ्यौँ नि, त्यो शून्यताबाट भनेको तुङबे ङाङले भनेको शून्यताबाट ठेङवे दोजिन कि दोजिन भनेको अब मोती, मोतीको चाहिँ माला भनेर चाहिँ बुझ्नु पर्यो। अनि मोतीको माला हिदम छेगेमो चो लाज, त्यो मोतीको जुन चाहिँ माला छ त्यो मालाको चाहिँ मेन माला छ नि अघि हामीले गुरुमाला पनि भन्छौँ नि अघि, त्यो मालालाई चाहिँ हामीले के सम्झिने भन्दाखेरि चाहिँ हिदाम आफ्नो इष्टदेव सम्झिने। अब छेगेमो भनेर भनेको छ नि, यहाँनिर चाहिँ हामीले नाम राख्नु पर्यो। यहाँनिर चाहिँ हिदाम हामीले कसलाई राख्ने, हिदाम कसलाई पढ्ने? अब मैले चाहिँ विशेष गरेर यहाँ अहिले गुरु रिम्पोछे भनेर भनिदिन्छु है। हिदाम गुरु रिम्पोछे मेन माला चाहिँ, मालाको टुप्पोको मेन माला चाहिँ गुरु रिम्पोछे हिदाम इष्टदेव अघि चो लास, चो भनेको मेनलाई चाहिँ लालेलाई ठेङदोक नाम अनि मालाको गेडाहरू छ नि त होइन 108वटा, त्यो मालाको गेडाहरू चाहिँ खोर्की लाचुक नामसु सल्विस अनि गुरु रिम्पोछेको खोर परिवार अनिहरू चाहिँ हामीले साल्वेस सम्झिनु पर्यो। अनि नेसुम ढुसुम गिस, नेसुम भनेको गुरु रिम्पोछेको काया वाका चित्त, ढुसुम भनेको काया वाका चित्तमा चाहिँ ओम आ हुङ भनेर चाहिँ सम्झिनुपर्छ। ढुसुम भनेको चाहिँ ओम आ हुङलाई भनेको है। अनि गुरु रिम्पोछेको काया वाका चित्तमा चाहिँ ओम आ हुङ भन्ने चाहिँ छ भनेर सम्झिनु पर्यो। त्यो पनि ओम अनि सेतो, आ रातो, हुङ चाहिँ निलो है, त्यो चाहिँ हामीले सम्झिनु पर्यो। काया वाका चित्तको ओम आ हुङबाट चाहिँ चेम्पालेस वेस ठुपिस त्यहाँबाट चाहिँ ज्योति प्रकट भएर हिसिपी लाछोक थम्चे ज्ञानको अनि देवताहरू सबै चे यहाँ छ नि अघि वज्र समा या जास अब आउनुभयो भनेर चाहिँ सम्झिनु पर्यो अघि। अनि जा हुँ बाम हो भनेर चाहिँ यो पढ्यो। ज्ञानको देवताहरू थियो, उहाँहरू आउनु भएर चाहिँ अनि निसो मेपर थिम्पर जुर भनेर भन्दैछ नि होइन। गुरु रिम्पोछेसँग चाहिँ अभिन्न भयो भनेर चाहिँ सम्झिनु पर्यो। गुरु रिम्पोछेमा थिम्सी गर्यो भनेर सम्झिनु पर्यो कि त्यो भनेपछि लिसुङ घाङिनगी चाइवे ङाक ग्याचा दाङ कि त्यहाँदेखि चाहिँ आफूले चाहिँ अनि स्युङ जस्तै माथि मैले गुरु रिम्पोछेको उयो गरेँ नि होइन, गुरु रिम्पोछे हिदाम राख्यो नि त। अनि गुरु रिम्पोछे हिदाम राखिसकेपछि चाहिँ गुरु रिम्पोछेको ङाक चाहिँ, ङाक भनेको जप, ग्याचा 100 त्यो चाहिँ हामीले जप्नु पर्यो अरे। यहाँ ग्याचा मात्रै भनेको छ, ग्याचा घे भनेको छैन नि अघि, 100 जप्नु पर्यो अरे। र ཕྲེང་བ་བྱིན་རླབས ङाक अरे अघि, ཕྲེང་བ་བྱིན་རླབས पनि माला, ཕྲེང་བ भनेको माला, झिन्लापको ङाक पनि ओम रुचि रामानी प्रमर्दनाये स्वाहा भनेर चाहिँ हामीले लेनदुन देश भनेर भन्दैछ है। 7 चोटि चाहिँ यसलाई पढ्नुपर्छ अरे। ओम रुचि रामानी प्रमर्दनाये स्वाहा, ओम रुचि रामानी प्रमर्दनाये स्वाहा भन्दै 7 चोटि पढ्नुपर्छ अरे। 7 चोटि पढिसकेपछि चाहिँ हामीले यहाँनिर आलिकाली धाङ भनेर भन्दैछ नि हैन, आलिकाली र हे धर्म जोइचिङ मेतोक थोर भनेर चाहिँ भन्दैछ है। अब यो ङाक चाहिँ यो पढ्नु पर्यो। ओम आ आ इ ई उ ऊ रि रि लि लि ए I ओ औ अम आ। ओम का खा गा घ ङ चा छा जा झ ञ टा ठा डा ढ न ता था दा ध न पा फा बा भा म या रा ला वा श ख् स ह छ। अनि तेन्डेल निङपो ओम ये धर्म हेतु प्रभाव हे तुन्ते खेन तथा गतो यवा दत ते खेन्चा यो निरोध एवं बधि महा श्रमणाये स्वाहा भनेर चाहिँ हामीले यो पढ्दै गर्दाखेरि चाहिँ हामीले मेतोक थोर भनेर भनेको थियो नि हैन, फुल छरिदिनु अथवा फुलको बदली चाहिँ हामीले चामल छरिदिएको हुन्छ है। यसरी चाहिँ हामीले ཕྲེང་བ་བྱིན་རླབས गर्नुपर्ने रहेछ। अब मालालाई चाहिँ हातमा कसरी राख्ने त त्यो म तपाईहरुलाई देखाउँछु है त। हामीले मालालाई फुक्दाखेरि, मालालाई झिन्लाप गर्दाखेरि चाहिँ सुरुमा चाहिँ यो चाहिँ अब गुरुमाला भइहाल्यो। हामीले यसरी बेटारेर चाहिँ आफ्नो देब्रे हातको हत्केलामा चाहिँ राख्नु रे। अनि यो जुन चाहिँ गुरुमाला छ, गुरुमालालाई चाहिँ यसरी राख्नु पर्यो है। राखिसकेपछि अनि गुरुमालालाई चाहिँ अनि हिदाम, अब गुरु रिम्पोछे हुन्छ कि को हुन्छ सम्झिनु पर्यो अघि। सम्झिसकेपछि हिदाम गुरु रिम्पोछे राख्यो भने चाहिँ वरिपरिको मालाहरू चाहिँ गुरु रिम्पोछेको खोरहरू हो भनेर सम्झिनु पर्यो। अनि गुरु रिम्पोछेको चाहिँ काया वाका चित्तबाट चाहिँ, काया वाको चित्तको ओम आ हुङबाट चाहिँ ज्योति प्रकट भएर गयो। अनि ज्योति प्रकट भइसकेपछि चाहिँ जति पनि हिसिबे ला ज्ञानको देवताहरू छ उहाँहरू चाहिँ चेन डाङ्सी गरेको सम्झिनु पर्यो। चेन डाङ्सी गरिसकेपछि चाहिँ गुरु रिम्पोछेसँग थिम्सी भयो भनेर चाहिँ हामीले सम्झिनु पर्यो। अनि अब हामीले गुरु रिम्पोछे सम्झेको छ, गुरु रिम्पोछे सम्झिसकेपछि चाहिँ हामीले एक माला चाहिँ वज्रगुरु जप्ने, म वज्रगुरु पेमा सिद्धि जप्ने, जपिसकेर फेरि यसो गर्यो। यसो गरिसकेपछि चाहिँ यहाँनिर मन्त्र के छ भन्दाखेरि चाहिँ ओम रुचि रामानी प्रमदनाय स्वाहा भनेर चाहिँ 7 चोटि जप्ने। 7 चोटि जपिसकेपछि चाहिँ हामीले नि अलिकति फुकिदिँदाखेरि पनि भयो। त्यहाँदेखि चाहिँ हामीले ओम आ आ इ ई उ उ रि लि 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 ए अ अ ओम का खा ग घ ङ त्यो पढिसकेपछि चाहिँ ओम हे धर्म हेतु प्रभा हेतु देखिन ततगत यवा देखिन जीव निरोध ममदि महाश्रमणाय स्वाहा भनेर चाहिँ ओम हे धर्म हेतु प्रभा हेतु देखिन ततगत यवा देखिन जीव निरोध ममदि महाश्रमणाय स्वाहा भनेर यसरी हामीले चाहिँ यहाँनिर चाहिँ मेतोक थोर भनेर भनेको छ है, फुल छरिदिनु भनेको छ। तर हामीले फुलको बदली चाहिँ प्रायः जहाँ पनि चामल नै छरेको हुन्छ है। त्यसरी चाहिँ हामीले ठेवालाई झिन्लाप गर्नुपर्ने रहेछ। ठेवालाई झिन्लाप गरिसकेपछि विशेष गरेर हाम्रो लामा गुरुहरूलाई चाहिँ त्यसरी अब ठेवा झिन्लाप गरिदिनुहोस् भनेर चाहिँ धेरै दिन्छ नि होइन, यो पाठलाई चाहिँ पढेर हामीले दिनु पर्यो। हामीले कसै लामा गुरुहरूले चाहिँ यसो माला उयो गऱ्यो गऱ्यो त्यहाँदेखि थोकेर पनि दिएको देख्न पाइन्छ। मालालाई थुक्नु हुँदैन। ठुलो ठुलो गुरु जस्तै अब घेवा रिम्पोछेहरू अनि पेरो रिम्पोछेहरू, झ्याटा रिम्पोछेहरू, धोटु रिम्पोछेहरू हो भने भिन्दै कुरा हो, उहाँहरूले पनि ठेवालाई थुक्नुहुन्न। अनि किन भन्दाखेरि ठेवा मेन गुरु रिम्पोछे अथवा इष्टदेव भयो, उहाँको परिवारहरू भयो नि त अघि। त्यसैले गर्दाखेरि हामीले कसैले पनि मालालाई थुक्नु हुँदैन।
कसैले अब थुकेको पनि हामीले देख्न पाइने रहेछ है। त्यो चाहिँ हामीले गल्ती चाहिँ गर्नु हुँदैन। त्यस्तो गल्ती गऱ्यो भने चाहिँ फेरि हामीलाई नै हेपा आउने भयो है। हो, त्यसरी चाहिँ हामीले चाहिँ ठेवालाई झिन्लब गर्नुपर्छ। यो भिडियोमा मैले ठेवा भनेको माला है, मालालाई झिन्लब गर्ने, मालालाई फुक्ने जुन चाहिँ पाठ छ त्यो पाठ तपाईहरुलाई बताइदिएँ। हजुरले यसरी नै पढ्दै जानुहोला, सिक्दै जानुहोस् होला। मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, लाइकहरू गर्नु नभुल्नुहोला। यति भन्दै म लोपेन टाशी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।